हेलो, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। अनि यस्तो भिडियो हेरेर ए कहाँ जाँदै रहेछ भन्ने लाग्यो होला है। म चाहिँ साइकलमा चाहिँ काम सकेर, मेरो जुन 16 घन्टाको ड्युटी सकेर चाहिँ अनि म घर फर्किँदै गरेको अवस्था हो। त्यसमा पनि बाटोमा चाहिँ एउटा सानो काम पऱ्यो कि, त्यही भएर गर्नु पऱ्यो भनेर म जाँदैछु। अनि एउटा भिडियो पनि खिच्न मन लाग्यो। अनि मलाई चाहिँ अहिले यस्तो घामले पोलिरहेको छ, आँखा पनि राम्रोसँग हेर्नु पनि मिलिरहेको छैन जस्तै फिल भइरहेछ क्या। यति धेरै बाफ पनि आइरहेको छ, यति धेरै घामले पोलिरहेको छ है। त्यसमाथि निन्द्रा पनि लागिरहेको छ, जिउ पनि थकान भइरहेको छ, अनि त्यसमाथि पेट यति धेरै भोक लागिरहेको छ। सो त्यही हो। अनि सँगसँगै अनि मैले मम्मीलाई पनि सम्झेँ। सम्झिनुको कारण चाहिँ सम्झिन्छ जतै भएर सम्झिरहेको हुन्छ, तर यो कुराले सम्झेँ कि जुन मम्मीले जुन मेलापात घाँस दाउरा जुन गाउँघरमा गर्नुहुन्छ नि, झरी बादल घाम केही नभनिकन हो, त्यति धेरै गाह्रो चाहिँ होइन है भन्ने खालको पनि मनमा लाग्छ क्या। जब मलाई अलिकति म आफै कहिलेकाहीँ लाइक म कति धेरै गरिरहेको छु, मलाई कति प्रेसर परिरहेछ भन्ने खालको फिल आउँछ नि, काममा होस्, कामभित्र होस् या बाहिर होस्, जहाँसुकै होस्, जुनै बेला पनि अलिकति मलाई गाह्रो भएको छ भन्ने फिल आउँछ नि, त्यो बेलामा त्यो बखतमा म मेरो मम्मीलाई, बाबा मम्मीलाई सम्झिने गर्छु क्या। जसरी उहाँहरूले दुःख गरिराख्नु भएको छ नि, जसरी उहाँहरूले त्यो घाम पानी छल्नु भएको छ नि, जुन घाम पानीसँग काम गर्नुभएको छ नि, त्यति धेरै दुःख, त्यो दुःख त होइन है मेरो भन्ने लाग्छ मलाई। सो अनि त्यो कुराहरूले म अलिकति मोटिभ हुने गर्छु अनि अझ मलाई अगाडि बढ्नलाई हौसला दिन्छ। सो त्यही हो। अनि तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। म मेरो सानो कामले गर्दाखेरि यहाँ आएको थिएँ। सो सुनिदिनु भयो अनि हेरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया तपाईँहरू सबैजनालाई। Take care.